अहिले हामी यहाँ खेम्दी भन्ने ठाउँ आइपुग्यो होइन। यहाँ चिया सिया खाएर अब रेडी भइसक्यो हामी निस्किनलाई। यहाँबाट निस्किँदैछौँ हामी। अङ्कलहरू सब चिया खाइसक्नु भयो, मैले मात्रै चिया खानु बाँकी छ। ए आइज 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 आइज, त यस्तो दामी भएर नि। ल यसलाई लिएर जानु पर्ला आज त। कस्तो राम्रो कि। ओइ ले ले, यहाँ हेर्दै यहाँ हेर्दै यहाँ हेर्दै यहाँ हेर्दै यहाँ हेर्दै। ए अङ्कल ल यतिकै एउटा खिचिदिनु त। यस्तो यहाँ हेर। हामी हिँड्न सुरु भइसक्यो। 5 मिनट जति हिँड्यो होला हिँड्न चाहिँ। हामी आफ्नो आफ्नो झोला बोकेर हिँड्न गाह्रो परिरह होइन। ल मान्छे नै बोकेर आमा आफूभन्दा डबल,
भिडियो हान न। ए मान्छे बोकेर ल्याएको छ यहाँ।
आफूभन्दा डबल वेट हो त।
है
त्यो मान्छे त बोक्ने मान्छे भन्दा डबल वेट छ त्यसको त।
खतरा पनि बोक्ने यार।
हैट।
त्यसरी के आउनु है।
सो यहाँ चाहिँ यस्तो टहरो जस्तोलाई चाहिँ थप्रू भन्दो रहेछ। हामी चाहिँ थप्रू नम्बर 11 आइपुग्यो। तल चन्द्र सरहरू, हाम्रो प्रदीप सरहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। म चाहिँ अलिक छिटछिटो आएँ। अब एकछिन यहाँ बस्नु पऱ्यो, उहाँहरूलाई कुरेर खाजा खाने भने खाजा खाएर भने चलिदिनुपर्छ फेरि। मैले चाहिँ यहाँ घर छेउकै भाइ एउटा भेटेँ अचानक, अनएक्सपेक्टेड। तर यार को को भेटिन्छ भेटिन्छ ठेगानै हुँदैन। अझ हेटौँडाबाट आउँदैछन् साथीहरू, काठमाडौँबाट नै आउँदैछन्। दुइटालाई हिजै भेटिसक्यो। तैँले त्यो सागर भन्ने चिन्छ होला नि गौटारको?
सागर
अँ अधिकारी
सागर अधिकारी चिन्छु होला देखेपछि।
अहिले बजार बस्छ, बुलेट छ अहिले त्यस बाइक, त्यो पनि आहा
तलै छन् तिनीहरू।
माथि होला तिनीहरू हिजो खोइ देउरालीतिर बस्ने भनेर भनिरहेको थिएँ, कुन ठाउँमा आइपुग्यो। एकछिन बस्नु पऱ्यो। देउराली हो यो, देउराली हो र होइन होला है? छैन है देउराली हो, कहाँ यति चाँडै आइपुग्यो आइपुग्दैन देउराली हो कि? हो अनि हिजोमा तल 2 घन्टा लाग्छ भन्छ त यार, हो रहेछ यार।
जय शम्भो जय शम्भो, हर हर महादेव।
ल कहाँ हो? ल आमा हामी फेरि अगाडि बढ्ने भयो ल। ल केटाहरूलाई यहाँ भेट्या। ल है सबजनाले सब्सक्राइब चाहिँ हानिदियो है। ल एचकेडी भ्लग छ। ए मेरो घर तल्लो घरको छिमेकी हो त, चिन्नु पनि हुन्छ होला बाबाहरूलाई त।
बद्री चाउला कहीँ अनि चिने।
ल म चाहिँ 30 रुपियाँको लौरी छुटेर फेरि लिनु गएको हो नि त। यहाँसम्म आएर त
दाजु
जय शम्भो जय शम्भो। ल अब हामी आजको यात्रा लौरो विनायकसम्म लौरो बोकेर लौरो विनायक जानलाई लौरो छुटाउनु त भएन। लौरो बिना लौरो विनायक कसरी जानु?
हामी यता चन्द्रबारी।
ल यात्रा यस्तै हो, अलिअलि कठिनाइ हुँदैछ। स्पिड बढाउनु लाग्नुभयो क्या? एक गियरमा हिँड्ने, एक गियरमा।
बडी मालिक हेरेर त उकालो होइन नि यो।
एकछिन अब यहाँ चनासना खानु पऱ्यो।
हजुर हजुर ल
रेस्ट अफ the Coke बाँकी छ अलिकति, तर यो खायो भने कति हुने है।
इनर्जी आउँछ।
हिजो चिसोको आदत ठिक्क भएको कि। अब एकछिन यहाँ कुरेर चनासना खाएर जानुपर्छ। घाम लाग्छ तर यहाँ घाम लाग्यो फेरि।
सही जोसमा आउने कि इनर्जीमा यार, आम्मा नाच्दै नाच्दै आउँछ मान्छे यार।
ए जाउँ, कहाँ कुरान थक क्या यस्तो फ्रेस भइरहेको छु म त।
फ्रेस त फ्रेसै छौँ हामी पनि। वा भ्यू त क्या दामी देख्ने यहाँबाट त यार, क्यामेरामा पनि दामी देख्ने रहेछ कि आँखाले भन्दा।
आँखा 576 मेगापिक्सल यो।
होइन क्यामेराले राम्रो देख्दो रहेछ। बादल त्यहाँ यस्तो दामी देखिरहेछ। ल अब यहाँ यो थुप्रो नम्बर हो कि थाप्रो नम्बर कति हो थाहा छैन। एकछिन पहाडी अङ्कलहरूलाई कुरौँ, त्यसपछि फेरि जानुपर्छ। यो के हो यो ठुलो भखु रे? ठुलो भखु भने चाहिँ कता रहेछ यहाँबाट? ए धिम्सा जाने तल रहेछ। ए धिम्सा, ए धिम्सा कता हो खोइ? होस् यो थप्रो नम्बर 22 रेस्ट गर्दै फर्किनु भयो कि जाँदै हो? ए ल बिस्तारै आउनु। यो हो नि त असली स्वर्ग। आमामामा यार, हामी यस्तो दामी ठाउँमा आइपुगेको छौँ होइन। भ्यू यस्तो बवाल छ यहाँ यार। ल हामी यो कहाँ आइपुग्यो?
हर्स राइडिङ
यो थप्रो नम्बर 26। हामी कतिसम्म पुग्नुपर्छ? 113 भन्यो भने त्यो मान्छेले।
त्यो हर्स
यहाँ विमल आउँदैछ, तर बोसो पक्लिनु भयो त है।
बोसो मात्र होइन, ज्यानै पक्रिनु भइसक्यो।
बस एकछिन। हर्स राइडिङ यस्तो बाटोमा नि यार, यता यता यता।
त्यहाँ हेर्नु त्यहाँ।
आम्मा यार, यो घोडा मान्नुपर्छ यार घोडालाई त। यस्तो ठाडो उकालोमा नि त्यसै भन्दो रहेछ हर्स पावर। ल हामी बिस्तारै बिस्तारै बस्दै बस्दै हिँडिरहेछौँ। चन्दनबारी भन्ने ठाउँ प्रवेश भएछौँ हामी। अझै माथि अब यत्तिकै बाटो भए त आनन्दले हिँडिन्छ त हौ। ओहो यहाँबाट अलिकति ओह्रालो आयो क्या हो। ल गाइज ओह्रालो आयो, ओह्रालो। तेर्सो तेर्सो एकछिन तेर्सो हिँड्नु पायो भने कति आनन्द हुन्थ्यो नि। आमा भुस्सो उडाएर आइरहेको छ सही, तर घाम लाग्यो मजा आएन कि अलि। मान्छेहरूले गोसाइकुण्ड आफूलाई राम्रो राम्रो सजिलो सजिलो मात्रै पार्ट हालेर देखाएको छन्। ल गाह्रो चाहिँ गाह्रो हुन्छ है, तर कुनै पनि भिडियोमा मैले यस्तो गाह्रो भएको भन्न चाहिँ देखिनँ क्या। सबैले सजिलो मात्रै देखाए, गाह्रो पनि छ है। ल हिँड्नुपर्छ बडोसँग 2 दिन लाएर, एक दिनमै हिँड्छु भन्न चाहिँ नआँटे नि हुन्छ। ल अहिले हामी यहाँ चन्दनबारी आइपुग्यो होइन। चन्दनबारी चाहिँ यहाँ 3250 मिटरको हाइटमा छ। यो के हो, चोलाङपाटी 3550। ल यहाँ चाहिँ यस्तो छ ठाउँ। ल ओके, ल हामी अब यहाँबाट खाना खाएर जाने भनेर बस्यौँ शेर्पा होटेल। हामी चन्दनबारीको यो होटेलमा दामी छ तर यार यो ठाउँ। उताको भ्यू हेर्नु ल, बब्बाल बब्बाल। अङ्कल हेलो, ल अब हामी यहाँनिर खानपिन गर्ने कुरो छ। ल हामी चाहिँ यहाँ चन्दनबारीमा आएर खाना खानु लाग्यो। बाहिरको भ्यू यस्तो प्रकारको छ। हेलो हेलो बडी, हेलो सिनियर सिटिजन। बबाल तर यार यो
हेलो, गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ हामी चन्दनबारीमा आइपुगेका छौँ। यहाँ चाहिँ अब खाना खाने हाम्रो ब्रेक टाइम भइरहेछ।
हामी गोसाइकुण्ड यात्रामा छौँ, आज दोस्रो दिन। यहाँ सम्पूर्णको जय होस्, भोलेनाथले सम्पूर्णको रक्षा गरून्। जय शम्भु, हर हर महादेव।
जय शम्भु। यहाँ खाना खाने ठाउँ चाहिँ मलाई कस्तो दामी लाग्यो, यो डेकोरेसन हो कि बेच्न राख्नु भयो कि, यस्तो दामी छ। ल ए यता रहेछ टन्नै। दाइ होटेलको नाम के हो?
शेर्पा होटेल,
शेर्पा होटेल। ल यहाँ शेर्पा होटेलमा खानपिन हुँदैछ।
शेर्पा होटेल हो त है। तपाईँले भ्लग बनाउन आँटिरहनु भएछ यो
हजुर अँ भिडियो बनाउँदैछु।
शेर्पा होटेल हो। हजुर हजुर, फ्याफुल्ला आउनुहोस्।
लासो लासो फ्याफुल्ला सेवारो आगम्बे लासो।
हजुर welcome, हजुरहरूलाई
ल यतैपट्टि राम्रो छ त्यहाँभन्दा
ल धन्यवाद छ यहाँलाई।
welcome.
कति भयो यहाँले होटल खोल्नु भएको?
हाम्रो यो त पुरानो होटेल त।
हजुर।
तर राम्रो रहेछ है यो।
अनि हामी यहाँबाट चाहिँ लौरी विनायक पुग्न कति लाग्छ यहाँबाट?
3 घन्टा।
3 घन्टा लाग्छ।
हजुर, 3 घन्टा लाग्छ।
ए कति त्यसको लौरी विनायकको हाइट थाहा तपाईँलाई?
3980।
3000 3900।
हजुर, 980।
जाडो महिनामा चाहिँ यहाँ मस्त आगो बालेर आगो ताप्न पनि हुँदो रहेछ।
ओहो, अरे अचेल पुग्छ भर्खरै।
हजुर, यो त यहीँ बन्द गरेको छ नि।
अहिले
ल हाम्रो चाहिँ खाना आइसकेको छ। मैले त बिर्सेछ, भोक लाग्यो तालमा। के छ खाना मिठो छ? एकदम सुपर दामी। ल
एकदम राम्रो।
म पनि खाँदैछु यहाँ। अचार सही छ तर यो पनि अचार, भुजिया, यो पनि अचार, यो पनि अचार जस्तै। म त मेरो खाना चाहिँ अब गताङ गुजुङ भइसक्यो, यस्तै हो। ल अब धेरै भिडियो गरेर बस्ने कुरो भएन, अब खान्छ। ल अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। टक्क यस्तो ठाउँमा बस्यौँ शेर्पा होटलमा, बबाल खाना खाएर अब फेरि गन्द्रेङ गन्द्रेङ हिँड्नुपर्छ। अब कन्टिन्यू। यो चन्दनबारीको होटल एरिया टन्नै रहेछ होटलहरू, तर अघिसम्म हुस्सु लागिरहेको थियो, हामी ए हुस्सु लागिरहेको थियो, घाम लागिरहेको थियो। भित्र गएर बाहिर आउँदा त हुस्सु लाएर यस्तो भइसक्यो। यो चाहिँ यहाँ गुम्बा रहेछ क्यारे। हुस्सु लाएर खतरा भएको छ यार, हुस्सु लाएर हिँड्दैछौँ हामी। अब कति बेर लाग्छ के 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 नामै बिर्सिने यहाँतिरको त यार। लौरी बिना, लौरी बिना, लौरी बिना रहेछ। हामी अघिदेखि लौरी विनायक दिइरहेको क्या, विनायक दिने हामी चाहिँ होइन, लौरी बिना बिना रहेछ लास्टमा। हामी चाहिँ यसो अब इन्कम्प्लिट कुरा होला भनेर विनायक भनिदिउँ। अघि नै यसै हिँड्न गाह्रो भइरहेको थियो, भात खाइयो 2 किलो जति, झन् वेट बढ्यो, झन् गाह्रो पऱ्यो। बिस्तारै बिस्तारै हिँड्यो तर हतार छैन हामीलाई। अङ्कल खाना गर्दा झन् वेट बढ्यो है। हिजोदेखिको ट्रेकिङमा बल्ल तेर्सोबाट आएको छ। ओहो कस्तो आनन्द आउँदैछ यार। आहा खुट्टै हलुका भयो त मेरो त यार। थट वरिपरि चाहिँ हुस्सु लाएर केही पनि देखाएको छैन है, त्यही भएर अब यस्तै हामी मात्रै हेरौँ। ए भरे आइपुग्नु भयो होइन, के हो यो, देखा देखा जस्तो लाग्छ अरे, के हो के हो। कहाँ आइपुग्यो कहाँ आइपुग्यो, तलाङपाटी भन्ने ठाउँ पुग्न लाग्यो।
तपाईँहरूले हेर्दाखेरि कोरियन जस्तो देख्दो रहेछ। तपाईँले भन्दैन अझ उहाँ पछाडि आउनुलाई चाइनिज जस्तो,
मेरो आफ्नै बहिनी।
चाइनिज जस्तो देखिँदैछ क्या।
हजुर, शेर्पा हो हामी।
ए पुर्खौली घर त हिमालतिरै होला नि, मकालु।
पुर्खौली घर हामी मकालु सङ्खुवासभा, तर हामी त उता काठमाडौँमै हुर्क्यौँ।
ए ए ए बल्ल बल्ल फेरि सिधा बाटो आयो। कति बेरको लागि हो यो?
भन्थ्यो है।
ल यहाँ कन्ट्याक्ट नम्बर पनि छ टक्क। यहाँ क्या नाक खतरा रहेछ नाम चाहिँ। मासतिर रुम पाइन्छ अहिले? उता के लौरीबिनातिर छ होला।
ल पठाउ चाहिएमा भाइले सम्झिने होला। ए भाइको यहाँ नम्बर सुद्धा यहाँ राखिदिएको छु मैले। होटल यहाँ।
हिँड्नलाई चाहिँ वरिपरि यस्तो दामी छ कि यो है। ल हरियो वन नेपालको धन भन्थे नि, यहाँ छ पुरै दामी छ कि। ल हिँड्न नि मजा आउँछ। अहिले त थकान सकान सब मेटिन थालिसक्यो। भजन टोली छन्, भजन टोली पछाडि, कोही अगाडि कोही पछाडि, म बिचमा हिँडिरहेको छु। अहिले चाहिँ बाटो सिधा अलिअलि ओह्रालो जस्तो छ फेरि होइन। बिस्तारै आउनुपर्छ, हतार गरेर आयो भने थाकिन्छ होइन। बिस्तारै बिस्तारै हिँड्ने, कछुवाको गतिमा हिँड्ने हो कि यहाँनिर चाहिँ त्यो खरायो गतिमा हिँड्यो भने एकछिनमा थाक्छ, एकछिनमा स्या स्या। मेरो चाहिँ लौरी पनि छैन है, लौरी बिना भन्ने ठाउँमा जान लाग्यो, लौरी बिना नै हिँडिरहेको छु म। त्यसपछि भोलिपल्ट हामी गोसाइकुण्डको लागि हिँड्छौँ। झन्डाङ जुन्नु यस्तो बोकेर ब्याग यत्रो छ। धन्न मैले स्ट्यान्ड ल्याउने, ट्राइपोड स्ट्यान्ड पनि ल्याउने सोचिरहेको थिएँ मैले, नल्याएर ठिकै भएछ यार। लोड कम भइरहेको छ यहाँ, गाह्रो छ। माथि गएपछि स्वर्ग देखिन्छ नि त फेरि, त्यो अन्त कुरो हो। चोलाङपाटी भन्ने ठाउँमा आइपुगेको छ हामी चाहिँ। यहाँ पनि होटेलै होटेल रहेछ। Welcome to Langtang राष्ट्रिय निकुञ्ज। यस्तो छ ल। कुर्ने हो यहाँ?
ए भाइ त्यो टिकट देखाउनु
ए यहाँ सबभन्दा माथिको त निकाल्नु त, ब्याग किन निकाल्नु? ट्रेकिङ आएको के घोडा चढ्नु र? ठिक छ ठिक छ। यो चोलाङपाटी भन्ने ठाउँमा हामी आएको छौँ अहिले, आइपुग्यौँ। आउँदैछन् पछाडि हाम्रो टोलीहरू। यहाँ बस्ने हो कि गर्ने कुनै, अब बस्ने हो कि जाने हो?
अनि सिम दुइटा दिँदो रहेछ, एउटा सिम फ्रीमै कल गर्ने मिल्ने, एनसेल एनबिसीमा फ्रीमै।
ल यो चौरी गाईको दुध,
अनि सकेपछि त्यो पुऱ्याइदिने।
भैँसीको दुध जस्तो टेस्ट आउँदो रहेछ।
यो सही लाग्यो कि
हजुर।
केही नहालेको।
उकालो चढ्दैछौँ, म चाहिँ अगाडि भइरहेको छु, पछाडि आउँदै हुनुहुन्छ। यो वरिपरि सब लालीगुराँसको बोटहरू हो भने चाहिँ सिजन लालीगुराँसको परेन, नत्र यहाँ वरिपरि सबै लालीगुराँस हुन्थ्यो, यस्तो दामी हुन्थ्यो होला। अब यहाँबाट चाहिँ लौरी बिना लगभग आधा घन्टा छ अरे, हामी त्यहीँ गएर बस्ने। जसो तसो त्यहीँ बस्नुपर्छ आज चाहिँ यार, हामीसँग टाइम छ। एकछिन लौरी बिना यहाँ बसेर भोलिपल्ट, भोलि के छ, भोलि हिँडेर गोसाइकुण्ड पुगेर तल पऱ्यो नि फेरि फर्किनुपर्छ। के अरे खिम्दी, हामी चाहिँ कहाँ आइपुग्यो थाहा छैन, ए कुन ठाउँमा आइपुग्यो थाहा छैन, तर यस्तो चौर रहेछ, उठेर देखाउनु पनि मन लागेन यार। यस्तो यस्तो छ यहाँ थक्यो ल लास्ट एकछिन सुत्नु पऱ्यो। ओहो क्या मजाको हावा आइरह अङ्कल, मजा आइरह।
उठ्छ आफू सुतेर बसाएँ मलाई उठ। ल अब यहाँबाट पनि हामी चल्नु पऱ्यो। एकछिन बस्यो, हुस्सु लाएर जाडो भयो, गर्मी भएर आनन्द भएर बसेको थियो। 5 मिनट बस। ल अब त 5 मिनटहरू लौरी बिना त आइसक्यो यहीँ माथिपट्टि। ल अहिलेसम्म देखाएको थियो, अहिले केही पनि नदिनु भएछ। यहाँ चाहिँ घोडामा बस्दै फोटो खिच्ने भएछ। अझ हुस्सु लाग्यो, खिच्नु मन लागेन, म चाहिँ गएँ। यो कुन ठाउँ हो? यहाँ आइपुग्यो हामी सम्म। यो त लौरी बिना। ल लौरी बिना आइपुग्यो हामी चाहिँ। ओहो लास्ट चिसो हावा यार। ल यो चाहिँ अब यहाँबाट पनि माथि जाने कुरो भइरहेछ। आज जरो हिँड्ने भयो, सकिन्छ माथि जान? मान्छेहरूको चाहिँ कतिजनाको हालत खराब हुँदैछ है यहाँसम्म आउँदा पनि। मान्छेलाई गाह्रो हुँदैछ यहाँसम्म आउँदाखेरि पनि है। हामीलाई चाहिँ अहिलेसम्म केही भएको छैन। अङ्कल केही त्यस्तो गाह्रो साह्रो केही भएको त अहिलेसम्म? अङ्कल अहिलेसम्म केही गाह्रो साह्रो केही भएको त?
हजुर मलाई त अहिलेसम्म गाह्रो भएको छैन, आनन्दसँग रिल्याक्स। के
मान्छेलाई धेरै गाह्रो भइरहेको छ है अरूलाई चाहिँ। हामी यति हेर्दा त धेरै तन्दुरुस्त रहेछ जस्तो फिल भइरहेछ अहिले चाहिँ। हुन्छ चिया खानु पनि भयो नि खाउँ बरु।
चिया थुक्पा खाएर जाउँ न एउटा।
हो ल जाडो भयो लास्ट यार। कहाँ कहाँ ल थुक्पा। ल एकछिन बसौँ। आपै होइन तर डिजर्भ चाहिँ गर्छ होइन। बरु चौध सुप खुवाउँ त, चौध सुप। चौध खानु भइहाल्यो नि, चौध सुप, चौध सुप। ल हामी चाहिँ अब थुक्पा खान ला, लास्ट जाडो हो।
त्यो सन्चै हो। त्यो
थुक्पा खाएर फेरि हामी उता बुद्ध के भन्ने ठाउँसम्म जान्ला। त्यसपछि अब भोलिपल्ट मात्रै गोसाइकुण्ड हुन्छ। ल हामी चाहिँ अब यहाँबाट बुद्ध मात्रै हो कि नाम? बुद्ध मन्दिर सन्दिर के हो खासमा? बुद्ध मात्रै हो नाम?
हामी कति रुपियाँ लाग्छ?
घोडाको ट्र्याक चाहिँ फरक रहेछ क्या अरे। ल हामीले यहाँ अब कटेज पनि बुक हान्यौँ। ल के छ त, बाटो चाहिँ टन्नै रहेछ हौ, कताबाट जाने भयो मलाई त। घोडाको ट्र्याक छुट्टै रहेछ। 63 64 cottage number. यहाँको चढाइहरू सिधा ठाडै गला पुरै चिसो खतरा भइरहेछ अहिले, हुस्सु लागेर। नेपालको झन्डा जाँदैछ हाम्रो गोसाइकुण्ड। पर पर पुरै हुस्सु लागेको छ, बाटो यस्तो ठाडो छ। लगभग हामी बिहानबाट 7 घन्टा जति हिँड्यो। सबै यस्तै हो, फेरि ठाडै ठाडो उकालो। यहाँ माथि बुद्धबाट चाहिँ अलिकति बाटो सजिलो छ अरे भन्ने सुन्नमा आएको छ। आज हामी बुद्धमै बस्छौँ, त्यहाँबाट भोलि अनि गोसाइकुण्ड गएर अब के हुन्छ, अब अरूले के भन्छन् त्यही अनुसारले सूर्यकुण्ड पनि गएर आउँछौँ, नभए होइन भनेको भोलि गोसाइकुण्डबाट फर्केर हामी सिधै धुन्चे पुगेर बसेर अनि त्यहाँबाट भोलिपल्ट घर फर्किन्छौँ सिधै। स्याहा स्याहा त भइरहेछ तर सकिरहेछ, नसक्यो भए त थला परिसक्थ्यो होला, थला चाहिँ परेको छैन। ल अब यहाँ अलिकति माथि गएर एकछिन भन्नु पऱ्यो, सोह्रै सर्के आउनु थालिसक्यो होला मेरो त स्याहा स्याहा भएर। यहाँको सिन चाहिँ यस्तो दामी के, ल हेर्नु, कस्तो लागेर केही देखेको छैन। यहाँ चाहिँ भ्यू छ होइन, सबतिर दामी देखाएको छ, तर हुस्सु लागेर देखेन क्या।
यहाँबाट चाहिँ यस्तो दामी देखिने कि जति उक्ले पनि तर उक्लिन्छ उक्लिने। यो भ्यू हेरेपछि चाहिँ हिँडिरहन मन लाग्ने कि फेरि। हेर्नु न कस्तो दामी छ। ल ल हामी चाहिँ चल्यौँ चल्यौँ चल्यौँ। ए मलाई त यो हेरेपछि हिँडिरहनु मन लागिरहेको अहिले त। यो चाहिँ पठाउ होइन उठाउ रहेछ। पठाएको ठाउँमा उठाउ रे। तर यार बिचरा घोडाहरूले पनि अब ठिक छ, हुन त उनीहरूको बिजनेस हो होइन, तर उनीहरूलाई कति गाह्रो हुन्छ कि यस्तो ठाडो उकालो छ यार, गाह्रो छ। ल एक मिनट पछिको भ्यू हेर्नु न, केही नदेखिने के। एक मिनट अगाडि पुरा क्लियर थियो होइन, एक मिनट पछि केही नदेखिने। ल अहिले चाहिँ हामी यहाँ बुद्ध मन्दिर आइपुग्यो। वरिपरि हुस्सु लाएर केही देखाएको छैन। ए फोहोर भएर रहेछ सब, हुस्सु हुस्सु छ। यहाँबाट चाहिँ टेन्टहरू टन्नै नै रहेछ कि, टन्नै एकदम टन्नै होइन। हाम्रो चाहिँ 64 नम्बरमा छ अरे, नजिकै छ अब।
मेरोभन्दा बढी है, मेरोभन्दा बढी।
ढिला ढिला आयो कडा आयो।
ल भाइ है, ल।
ल हस् यता। ल यो बुद्ध मन्दिर, बुद्ध मन्दिरमा चाहिँ सम्बन्धी। ल यहाँ आएपछि चाहिँ टन्नै छ बस्ने ठाउँहरू। हाम्रो 64मा हो, 64 कहाँ 60 त्यहीँ छ, 64 उता आउन सिधा बडाल्दैछु। बाफ आइरहेको त मस्त।
हजुर भाइ,
अलिअलि गफ त हान्नै पऱ्यो होइन। 63 64 एउटै रहेछ त। ल
खै हामीले 64 भनेको थियो, 4जना 64।
ओहो कस्तो तातो हो भित्र।
ए दिदी,
हाम्रो सुत्ने ठाउँ चाहिँ, सुत्ने ठाउँ यहाँ छ हाम्रो।
ठाउँ यही हो हाम्रो
है गेटै बन्द भयो।
यति नै हो हाम्रो सुत्ने ठाउँ यही हो साथी हो।
ल
यो सिङ्गल मात्र हो दिदी? हजुर। त्यहाँ डबल जस्तो राखेको होइन?
ल यहाँबाट सर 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 गएर ल हामी कुनामा रिजर्भ हानिदिइहालौँ।
ल ल कुनामा रिजर्भ भन्ने
पानी सानी त आउँदैन नि है।
आउँदैन, यो ठेन्नु छ, म यो लगाउँछु है राम्रो।
ल ल आजको हाम्रो 5 स्टार होटल।
मिलाएर पाउँछ। 5 स्टार होटल है यो साथी हो, 5 स्टार होटल आजको हाम्रो।
कहिले कहिले कति
5 स्टार हो, 5 स्टार।
ए आज पनि यही सँगसँगै भइएछ।
आऊ नानी बस्छ, अहिले आउनुहुन्छ। आऊ
अँ चारजना भनेर जानुभएको।
यो आजको 5 स्टार।
म त यो के हो, यो ब्याग राख्यो भने धेरै अग्लो हुन्छ फेरि। अलिकति घाँस माग्नु पर्ला। घाँस रहेछ नि यहाँ, घाँस रहेछ नि।
म त सिरान बसेको
ल थाई मसाज मात्र 100 रुपियाँमा। हड्डी हड्डीमा खाक्सी लगा जस्तो गरिन्छ।
मात्र 100 रुपियाँमा।
काँधमा खुट्टा राखी राखी मसाज गरिन्छ।
आउँदै हुनुहुन्छ मान्छे भन्ने।
ओके thank you sir. भयो
हाम्रो यो कटेज घोडा।